विद्यार्थी भाइ बहिनीहरू, आजको हाम्रो क्लासमा हामी कक्षा 12 को एकाउन्ट भन्ने सब्जेक्टबाट टेन्डर सिट बनाउन सिक्छौँ। टेन्डर सिट हाम्रो इक्जामको लागि एकदमै इम्पोर्टेन्ट छ। प्रायः हरेक वर्ष चाहिँ टेन्डर सिटबाट सोधिरहेको छ। टेन्डर सिट बनाउनु भन्दा पहिला एउटा हामीले कास्ट सिट पनि बनाउन सिक्छौँ यो क्वेसनमा है। त्यसकारण आजको हाम्रो क्वेसनमा हामी के के सिक्छौँ भन्दाखेरि एउटा सानो कास्ट सिट पनि बनाउन सिक्छौँ अनि टेन्डर सिट पनि बनाउन सिक्छौँ, जुन हाम्रो इक्जामिनेसनमा यही मोडलको क्वेसन अहिले दिइरहेको छ। त्यसकारण तपाईहरू एकदम ध्यान दिएर चाहिँ सिक्ने प्रयास गर्नुहोला है। यो क्वेसन मैले चाहिँ ओल्ड क्वेसन ब्याङ्कबाट लिएको छु, अस्मिता पब्लिकेसनको क्वेसन नम्बर 27 मा छ र 2081 सेट बीसी भनेर चाहिँ हामीले ओल्ड क्वेसन ब्याङ्कमा यो क्वेसन पाउन सक्छौँ। अनि यो क्वेसनमा के के छ भन्ने कुरा तपाईहरूलाई म एकचोटि पढेर सुनाइदिन्छु। A food industry showed the following details भनेको छ, जसमा डाइरेक्ट मेटेरियल छ, डाइरेक्ट वेजेस छ, फ्याक्ट्री ओभरहेड छ, अफिस ओभरहेड छ। त्यसपछि अरू के भनेको छ, the industry wants to estimate the total cost and its selling price for next lot भनेको छ। The cost department estimated the direct cost as follows भनेको छ है। पहिलाको इन्फर्मेसन यस्तो छ, अहिले के भनेको छ भन्दाखेरि नेक्स्ट लटको लागि एउटा इस्टिमेटेड प्राइस कायम गर्ने भनेको छ है। इन्डस्ट्रीले के सोचिरहेको छ भन्दाखेरि हामीले नेक्स्ट लटको लागि एउटा इस्टिमेट बनाउन सोचिरहेको छ टोटल कास्टको अथवा टेन्डर प्राइसको। र त्यसको लागि के भन्यो भन्दाखेरि डाइरेक्ट मेटेरियलमा 40,000 रुपियाँ राख्ने र डाइरेक्ट वेजेसमा 30,000 रुपियाँ राख्ने चाहिँ सोचिरहेको छ। त्यसपछि overhead are to be allocated as follows, अरू खर्चहरू चाहिँ यस प्रकार दिएको छ। हामीले क्यालकुलेट गर्दाखेरि अरू खर्चहरूलाई यस प्रकार क्यालकुलेट गर्ने, factory overhead on the basis of direct wages. हामीले फ्याक्ट्री ओभरहेड टेन्डरको लागि क्यालकुलेट गर्दाखेरि के को बेसमा राख्ने भन्दाखेरि डाइरेक्ट वेजेसको बेसमा राख्ने, office overhead on the basis of factory कास्टमा राख्ने, अथवा जब हामीले अफिस ओभरहेड क्यालकुलेट गर्छौँ नि टेन्डर सिट बनाउनको लागि, त्यसको बेस हामीले कसलाई राख्ने भन्दाखेरि फ्याक्ट्री कास्टलाई राख्ने भन्ने कुरा हाम्रो क्वेसनमा दिएछ। त्यस्तै प्रफिट 20% अन सेल्स भनेर दिएको छ। रिक्वायरमा कास्ट सिट र टेन्डर सिट बनाउन हामीलाई दिएको छ है। हाम्रो जुन ओल्ड इन्फर्मेसन हुन्छ, पहिला जुन हाम्रो इन्फर्मेसन हुन्छ त्यो माथि नै प्रायः जसो दिएको हुन्छ र त्यही इन्फर्मेसनबाट, त्यही ओल्ड इन्फर्मेसनबाट हामीले एउटा कास्ट सिट बनाउने। र यो कास्ट सिट प्रायः जसो एकदम सिम्पल हुन्छ। हामीले जुन मेन हेडिङहरू लेख्थ्यौँ नि कास्ट सिटमा, त्यही मेन हेडिङहरू मात्रै यसमा आउँछन्। त्यसको सहयोगबाट हामीले एउटा पहिला सानो कास्ट सिट बनाइदिने। जस्तो हाम्रो क्वेसनमा यति इन्फर्मेसन छ है, यो चारवटा इन्फर्मेसनबाट नै हामीले के बनाउने त कास्ट सिट बनाउने है। ल अब कास्ट सिट यहाँ हेरौँ कसरी बनाइएको छ। कास्ट सिट बनाउनको लागि हामीले सबैभन्दा पहिला के लेख्छौँ त डाइरेक्ट मेटेरियल लेख्छौँ। कति हामीले मेटेरियल खपत गरेका छौँ, कति मेटेरियलमा हाम्रो खर्चहरू भएको छ। त्यसकारण हामीले यहाँ डाइरेक्ट मेटेरियल सबभन्दा पहिला के गर्ने लेख्ने। डाइरेक्ट मेटेरियलमा हामी के जोड्ने त डाइरेक्ट वेजेस जोड्ने। डाइरेक्ट वेजेस हाम्रो 1,20,000 दिएछ, डाइरेक्ट वेजेस हामीले जोड्थ्यौँ। यो दुइटै जोड्दाखेरि 3 लाख रुपियाँ आएको छ है, 3 लाख रुपियाँ आएको छ। यसलाई हामी के भन्छौँ त प्राइम कास्ट भनेर भन्छौँ। प्राइम कास्ट क्यालकुलेट भइसकेपछि यसमा हामीले फ्याक्ट्री ओभरहेड जोड्छौँ 60,000 रुपियाँ। 60,000 रुपियाँ जोड्दाखेरि 3,60,000 भयो। यसलाई हामी के भन्ने त फ्याक्ट्री कास्ट भन्ने है। यसरी फ्याक्ट्री कास्ट पनि आइसकेपछि यसमा अफिस ओभरहेड हामी के गर्छौँ जोड्ने काम गर्छौँ। अफिस ओभरहेड हामीले जोड्दिने। अफिस ओभरहेड हाम्रो 36,000 रुपिस दिएको छ। 36,000 रुपिस हामीले जोड्ने, 3,96,000 भ्यालु आयो। यसलाई हामी के भन्छौँ त कास्ट अफ प्रोडक्सन, अथवा अरू कुनै एक्सपेन्डिचरहरू दिएको छैन भने यही हाम्रो टोटल कास्ट पनि भयो है। टोटल कास्ट यसरी हामीले क्यालकुलेट गर्यौं। यसरी हामीले एउटा सानो चाहिँ कास्ट सिट बनायौं है। यसरी टेन्डर सिट र कास्ट सिट दुइटै बनाउन दियो भने हामीले कास्ट सिट बनाउन पर्यो भने छोटो चाहिँ कास्ट सिट बनाउन दिन्छ, लामो दिँदैन है। यसरी कास्ट सिट हाम्रो तयार भयो। अब यही कास्ट सिटलाई बेस मानेर हामीले के बनाउने त टेन्डर सिट बनाउने है। यो जुन हाम्रो एस्टिमेटेड कास्टहरू दिएको छ नि, यो एस्टिमेटेड कास्टहरूलाई पहिला हामीले लेख्ने, त्यसपछि अन्य कास्टहरूलाई हामीले क्यालकुलेट गर्नुपर्छ।
अन्य कास्टहरू कति हुन्छन्, अन्य कास्टहरूको हामीले पहिला पर्सेन्टेज क्यालकुलेट गर्ने। पर्सेन्टेज क्यालकुलेट गर्नको लागि यहाँ बेसहरू दिएको छ है। जस्तो फ्याक्ट्री ओभरहेडको बेस डाइरेक्ट वेजेस दिएको छ, अफिस ओभरहेडको बेस हाम्रो फ्याक्ट्री कास्ट दिएको छ। यसरी यो बेसको आधारमा पहिला हामीले यिनीहरूको पर्सेन्टेज क्यालकुलेट गर्छौँ। पर्सेन्टेज क्यालकुलेट भइसकेपछि बल्ल हामीले त्यसको रुपिसमा क्यालकुलेट गर्ने काम गर्छौँ। ल अब हामीले स्टेप वाइज सिकौँ है। टेन्डर सिट बनाउनको लागि हामीले जसरी कास्ट सिट बनाउँदाखेरि शीर्षक इन्क्लुड गरेका छौँ, सेम त्यही शीर्षक अनुसार यहाँ पनि शीर्षकहरू हामीले लेख्दै जानुपर्छ है। जस्तो यहाँ डाइरेक्ट मेटेरियल हामीले लेखेछौँ भने यहाँ पनि पहिला डाइरेक्ट मेटेरियल लेख्ने, तर यसको एमाउन्ट भनेको अब न्यू एमाउन्ट लेख्ने, न्यू एस्टिमेटेड रेट लेख्ने। कति रुपियाँ छ त? 40,000 छ, 40,000 लेख्ने है, 40,000 रुपियाँ लेखिदिने। त्यसपछि यसमा हामीले के जोड्ने त? डाइरेक्ट वेजेस, जुन हाम्रो 30,000 दिएछ, 30,000 हामीले डाइरेक्ट वेजेस जोड्ने। यो आयो 70,000, यसको नाम प्राइम कास्ट भनेर लेख्ने। जसरी यहाँ हामीले लेखेका छौँ नि, सेम यही स्टेपमा राख्नुपर्छ यो टेन्डरलाई पनि है। यसमा स्टेपमा कुनै परिवर्तन हुँदैन, खालि हाम्रो कास्टहरू मात्रै फरक हुन्छन्, अरू स्टेप सेम त्यस्तै गर्दै जाने। प्राइम कास्ट हामीले क्यालकुलेट गरिसकेपछि यहाँ हामीले फ्याक्ट्री कास्ट एड गरेका छौँ, यहाँ पनि हामीले फ्याक्ट्री कास्ट एड गर्ने। अब हामीले फ्याक्ट्री कास्टमा कति रुपियाँ लेख्ने? फ्याक्ट्री कास्टको लागि यहाँ कुनै पनि रुपिस भनेर दिएको छैन है, फ्याक्ट्री कास्टमा कुनै पनि रुपिस दिएको छैन। अब हामीले कसरी फ्याक्ट्री कास्ट क्यालकुलेट गर्ने? फ्याक्ट्री कास्टमा रुपिस दिएको छैन, तर रुपिस क्यालकुलेट गर्नको लागि हामीलाई एउटा बेस दिएको छ। यहाँ हेरौँ त, factory overhead on the basis of direct wages है, डाइरेक्ट वेजेसको बेसमा फ्याक्ट्री कास्ट भनेर दिएको छ। अब हामीले फ्याक्ट्री कास्ट क्यालकुलेट गर्नको लागि यो बेसको आधारमा पहिला पर्सेन्टेज क्यालकुलेट गर्ने, कति पर्सेन्ट हाम्रो फ्याक्ट्री ओभरहेड हुन्छ भनेर पहिला हामीले पर्सेन्टेज क्यालकुलेट गर्ने। पर्सेन्टेज क्यालकुलेट भइसकेपछि बल्ल हामीले एमाउन्ट क्यालकुलेट गर्न सक्छौँ है। अब फ्याक्ट्री कास्टको पर्सेन्टेज क्यालकुलेट गर्नको लागि हाम्रो एउटा फार्मुला हुन्छ है, percent of factory overhead is equal to factory overhead divided by direct wages. यो डाइरेक्ट वेजेस जसको बेस भनेको हुन्छ त्यसलाई हामीले तल लेख्नुपर्छ, जसको पर्सेन्टेज हामी क्यालकुलेट गर्छौँ त्यसलाई माथि लेख्ने, अनि जसको बेस हाम्रो क्वेसनमा भनेको हुन्छ त्यो बेसलाई हामीले तल देखाउनुपर्छ है। जस्तो यहाँ म के क्यालकुलेट गरिरहेको छु भन्दाखेरि percent of factory overhead calculate गरिरहेको छु नि। फ्याक्ट्री ओभरहेड क्यालकुलेट गरिरहेको छु भने फ्याक्ट्री ओभरहेडलाई माथि राख्ने, अनि हाम्रो क्वेसनमा यसको बेस कसलाई भनेको छ भन्दाखेरि डाइरेक्ट वेजेसलाई बेस भनेको छ नि। बेस भनेको तल राख्ने कुरा है, तल हाम्रो के आउँछ अब त? डाइरेक्ट वेजेस आउँछ है। अब यो factory overhead divided by direct wages हामीले कहाँबाट खोजेर लेख्ने भन्दाखेरि पुरानो यो कास्ट सिटबाट लिनु पर्यो है। हाम्रो कास्ट सिटमा हेर्नुहोस् त फ्याक्ट्री ओभरहेड कति छ? कास्ट सिटमा फ्याक्ट्री ओभरहेड 60,000 छ नि। हामीले के लेख्ने त? पहिला 60,000 लेखिदिने। त्यसपछि डाइरेक्ट वेजेस कति छ? डाइरेक्ट वेजेस हाम्रो पुरानो कास्ट सिटमा डाइरेक्ट वेजेस 1,20,000 रुपियाँ छ, 1,20,000 रुपियाँ लेख्ने। त्यसपछि डिभाइड गर्दा इन्टु 100 गर्दाखेरि 50% आएको छ है। यसरी हामीले पर्सेन्टेज क्यालकुलेट गर्नको लागि है, ओभरहेडहरूको पर्सेन्टेज क्यालकुलेट गर्नको लागि यदि एमाउन्टहरू राख्न पर्यो भने कहाँबाट लिने त? कास्ट सिटबाट लिने। अनि पर्सेन्टेज आइसकेपछि अब हामीले टेन्डर सिटबाट पर्सेन्टेज निकाल्नुपर्छ। जस्तो यो 50% आयो नि, यो 50% के को 50% हो त? डाइरेक्ट वेजेसको। यसको बेस के हो त? डाइरेक्ट वेजेस है। त्यसकारण अब हामीले टेन्डर सिटमा यो फ्याक्ट्री कास्टको ठाउँमा कति रुपियाँ लेख्ने भन्दाखेरि factory cost equal to 50%, के को 50%? डाइरेक्ट वेजेसको। अब हामीले यहाँ हेर्ने डाइरेक्ट वेजेस कति छ? 30,000 छ। यसको 50% गर्ने, यसको 50% भनेको कति आउँछ? 15,000 आउँछ है। 15,000 यहाँ लेख्ने। बुझ्नुभयो नि यो? यही हामीले बुझ्नुपर्छ। टेन्डर सिटमा यो बुझ्नुभयो भने सबैजनाले गर्न सक्नुहुन्छ है। यो एकदम सिम्पल भइहाल्छ। एकचोटि फेरि बुझ्नु है, हामीले 50% जुन क्यालकुलेट गरेछौँ के को 50% हो? डाइरेक्ट वेजेसको 50% हो है। त्यसकारण हामीले पहिला अब न्यू टेन्डर सिटमा आउने डाइरेक्ट वेजेस हाम्रो 30,000 छ, यसको 50% गर्दाखेरि 15,000 आउँछ। यो दुइटै जोड्ने, यो दुईटा जोडेपछि आयो 85,000। यसलाई हामी के भन्छौँ? फ्याक्ट्री कास्ट भनेर भन्छौँ है। यसरी अब हामीले फ्याक्ट्री कास्ट क्यालकुलेट गर्यौं। फ्याक्ट्री कास्ट आइसकेपछि हामी के जोड्छौँ?
अफिस ओभरहेड भनेर जोड्छौँ। अफिस ओभरहेडको लागि के भनेछ? Office overhead on the basis of factory cost भनेको छ। यसको बेस के हो त? फ्याक्ट्री कास्ट हो। अब हामीले percentage of office overhead calculate गर्न पर्यो। Percent of office overhead calculate गर्नको लागि पनि हामीले सेम त्यही तरिकाबाट जाने। Percent of office overhead equal to office overhead divided by यसको बेस के भनेछ? फ्याक्ट्री कास्ट भनेछ। फ्याक्ट्री कास्ट लेख्ने, बुझ्नुभयो नि? सेम त्यस्तै फार्मुला युज गर्ने। अब हामीले कास्ट सिटमा आउने भ्यालुहरू राख्दाखेरि कास्ट सिटबाट हामीले भ्यालुहरू लिनुपर्छ है। भ्यालु राख्ने बेलामा कास्ट सिटबाट भ्यालु राख्नुपर्छ। अब कास्ट सिटमा हेर्नुहोस् त अफिस ओभरहेड कति छ? अफिस ओभरहेड हाम्रो कास्ट सिटमा 36,000 छ। हामीले 36,000 रुपिज लेख्ने। अनि फ्याक्ट्री कास्ट कति छ त हाम्रो कास्ट सिटमा? फ्याक्ट्री कास्ट आयो 3,60,000, 3,60,000 हामीले यहाँ लेख्नु पर्यो है। अब हामीले 36,000 divided by 3,60,000 into 100% गर्दाखेरि यो 10% आयो। 10% के को 10% हो त? फ्याक्ट्री कास्टको 10% हो। अब हामीले नियममा आउने अथवा टेन्डरमा आउने है, टेन्डर सिटमा आउने। टेन्डर सिटमा हाम्रो फ्याक्ट्री कास्ट कति छ? 85,000 छ। यसको हामीले कति पर्सेन्ट लिने? 10%। 85,000 को 10% कति आउँछ त? 8,500 आउँछ। अब यसलाई पनि हामीले जोड्ने, हाम्रो 93,500 आयो। 93,500 लाई हामीले कास्ट अफ प्रोडक्सन भनेर भन्छौँ है। अथवा यो क्वेसनमा यसपछि अरू कुनै ओभरहेड दिएको छैन, कुनै ओभरहेड दिएको छैन भने यही हाम्रो टोटल कास्ट पनि आयो है। टोटल कास्ट पनि हाम्रो यही हो 93,500 है। किनभने यो क्वेसनमा हाम्रो सेलिङ डिस्ट्रिब्युसन ओभरहेडहरू दिएको छैन भने यहाँसम्म मात्रै दिएको छ, यति ओभरहेडसम्म मात्रै दिएको हुनाले यही हाम्रो के भयो त? टोटल कास्ट पनि भयो है। अब हामीले टोटल कास्ट निकालिसकेपछि यो टोटल कास्टमा प्रफिट जोड्ने काम गर्छौँ। प्रफिटको लागि 20% अन सेल्स भनेर दिएको छ। सेल्सको 20% हाम्रो प्रफिट छ। अब हामीसँग सेल्सको भ्यालु नै छैन, सेल्सको भ्यालु छैन अनि 20% अन सेल्स भनिदिएको छ प्रफिट। अब यसको लागि हामीले के गर्ने त? यो फार्मुला लगाएर चाहिँ क्यालकुलेट गर्ने है। त्यसको लागि हाम्रो के फार्मुला छ? Total cost into percent profit divided by 100 minus percent profit हुन्छ यसको फार्मुला। यदि हामीसँग सेल्सको भ्यालु छैन तर सेल्सकै पर्सेन्ट प्रफिट भनेर दिएमा हामीले यो फार्मुला लगाउने है। टोटल कास्टबाट हामीले के गर्न पर्छ? प्रफिट क्यालकुलेट गर्न पर्छ। त्यस अवस्थामा total cost into percent profit divided by 100 minus percent profit गर्ने, जसमा हाम्रो टोटल कास्ट यति छ 93,500 छ। यसको 20% के छ त? प्रफिट भनेछ हाम्रो क्वेसनमा 20% लिने, 20 डिभाइडेड बाई 100 माइनस 20 गर्ने र यसलाई क्यालकुलेट गर्दाखेरि हाम्रो भ्यालु आयो 23,375 आयो। अब यसलाई पनि जोड्ने, यो जुन हाम्रो भ्यालु आएको छ 1,16,875, यसलाई हामी के भन्छौँ त? Tender price for the next lot भनेर भन्छौँ। यही हाम्रो टेन्डर प्राइस हो है। यसरी विद्यार्थी भाइ बहिनीहरू हामीले चाहिँ टेन्डर सिट बनाउन सक्छौँ। यो धेरै गाह्रो छैन। हामीले बुझ्नुपर्ने कुरा भनेको यही हो है। पर्सेन्ट प्रफिट हामीले कसरी क्यालकुलेट गर्छौँ। पर्सेन्ट प्रफिट क्यालकुलेट गर्नको लागि हाम्रो जे बेस दिएको छ त्यो बेसलाई हामीले ख्याल गर्नुपर्छ अनि बेसको आधारमा पहिला हामीले पर्सेन्टेज निकाल्ने। पर्सेन्टेज आइसकेपछि हामीले टेन्डर सिटबाट त्यति पर्सेन्ट चाहिँ निकाल्दै जोड्दै जाने अनि हाम्रो चाहिँ टेन्डर प्राइस आउँछ है। ल विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू यसलाई एकचोटि दुईचोटि हेर्नुहोस् है, त्यसपछि आफै अन्दाजी चाहिँ यसलाई सल्भ गर्ने प्रयास गर्नुहोस्। तपाईहरूको एन्सर मिल्छ, मिलेन भने फेरि चाहिँ हेर्ने र गर्ने। एन्सर मिल्यो भने अर्को क्वेसन ट्राई गर्नुहोस्। यस्तै के हुन्छ त, तपाईहरूले टेन्डर सिट पनि बनाउन सक्नुहुन्छ। टेन्डर सिट बनाउन सक्नुभयो भने तपाईहरूले 8 नम्बरसम्म उठाउन सक्नुहुन्छ है। ल आजको लागि यति गर्छौँ है। तपाईहरूले मेरो च्यानल सब्स्क्राइब गर्नु अनि बेल आइकन पनि थिच्नुहोस् अनि भिडियोजहरू लाइक गर्नुहोस्। केही बुझ्नु भएन भने कमेन्टबाट सोध्नुहोस् है। ल thank you.